हेलो नमस्ते साथीहरू, आज मैले यही 2021 मै रिलिज भएको horror thriller and mystery movie Till डेथको explanation लिएर आएको छु। र यो मुभी जति जति पछि गयो त्यति त्यति नै इन्ट्रेस्टिङ हुँदै जान्छ र साथमा हामीले सोच्नै नसक्ने सस्पेन्सहरू पनि बाहिर निक्लिन थाल्छन्। त्यसैले यो मुभीलाई अझै इन्ट्रेस्टिङ बनाउनको लागि मैले यसको कुनै पनि पोइन्टहरू नभनी सिधै एक्सप्लेन गरिदिएको छु र ती सस्पेन्सहरू थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमा हामीलाई इमा नाम गरेको केटीलाई देखाउँछ जो एकदमै निराश जस्तो देखिन्छ र त्यही बेला उसको बोयफ्रेन्ड टम त्यहाँ आइपुग्छ अनि उनीहरू त्यही बसेर एकछिन कुरा गर्न थाल्छन् र इमालाई निराश देखेर के भयो तिमीलाई भनेर सोद्धा इमाले डाइरेक्टली अब म तिमीसँग यो रिलेसनमा बस्न सक्दिनँ टम भनेर ब्रेकअप दिन्छे र त्यो डिसिजनमा दुवैजना खुसी भने हुँदैनन्, किनकि दुवैजनाले एकअर्कालाई निकै माया गर्थे। र वास्तवमा यो ब्रेकअपको कारण भनेको इमाको अलरेडी नै बिहे भइसकेको थियो र यो उसको एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ। उसको बिहे एकजना धनी सक्सेसफुल लयर मार्कसँग भएको हुन्छ। अनि अझ एउटा कुरा के हुन्छ भने टम मार्ककै अफिसमा काम गर्ने इम्प्लोइ पनि हुन्छ र उसले आफ्नै बसको वाइफसँग चक्कर चलाएको हुन्छ र सायद त्यसैले नै होला मार्कले उनीहरूको बारेमा थाहा नपाओस् भनेर इमाले टमलाई ब्रेकअप दिएकी होला, तर उसले टमलाई भने निकै माया गर्थे। अनि इमा बाहिर निस्किने बेला टमले प्लिज इमा मलाई भोलि एकचोटि भेट है भन्छ र यसमा पनि इमाले मान्दिन, किनकि भोलि उसको र मार्कको वेडिङ एनिभर्सरी हुन्छ। र अर्को दिन इमा मार्कको अफिसमा आउँछ तर मार्क भने आफ्नो रुममा हुँदैन र उसले त्यहाँ टेबलमा एउटा फाइल देख्छ र त्यो फाइल एकजना बबी नाम गरेको केटाको हुन्छ जो धेरै वर्ष अगाडिदेखि नै जेलमा हुन्छ। त्यो पनि इमाकै कारणले जेल गएको हुन्छ, किनकि बबीले 10 वर्ष अगाडि इमाको घरमा चोर्न गएको बेला उसले इमालाई हमला गरेको थियो र इमाले पनि आफ्नो बचाउमा बबीको आँखा फुटाइदिएकी हुन्छ र त्यो केसमा मार्कले नै इमाको लयरको काम गरेको हुन्छ र पहिलोपल्ट त्यही बेला नै इमा र मार्कको भेट भएको थियो। अनि त्यसपछि उनीहरू एकअर्कासँग प्रेममा पर्छन् र बिहे गर्छन्। र यत्रो वर्षपछि त्यो फाइल मार्कले किन बाहिर निकाल्यो त भनेर विचार गर्न मात्र के लागेकी हुन्छ, त्यही बेला मार्क त्यहाँ आइपुग्छ र मार्क आउने बित्तिकै इमा डराए जस्तो हुन्छ र आफूले त्यो फाइल हेरेको कुरा पनि सुनाउन खोज्दिन, तर मार्कले भने इमाले त्यो फाइल हेरेको देखिसकेकै हुन्छ। त्यसैले इमाले पनि यो फाइल यहाँ किन छ भनेर सोद्धा पनि उसले त्यो क्वेसनको खासै वास्तै गर्दैन र इग्नोर गरिदिन्छ। अनि इमाले लगाएको ब्ल्याक ड्रेस पनि मार्कलाई मनै पर्दैन र तुरुन्तै अर्को ड्रेस चेन्ज गर्न लगाउँछ। र यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि वास्तवमा मार्क त्यति राम्रो हस्बेन्ड भने होइन भनेर। त्यसैले त इमाले एक्स्ट्रा म्यारिटल अफेयर राखेकी होली। र त्यसको केही समयपछि दुवैजना बुढाबुढी अफिसबाट निक्लिन्छन्, तर लिफ्टमा भने अचानक टमसँग भेट हुन्छ र टमलाई देख्ने बित्तिकै इमा तर्सिहाल्छे र त्यो कुरामा मार्कले भने खासै वास्तै गर्दैन र टमले पनि सबै सिचुएसनलाई एकदमै राम्रो तरिकाले सम्हाल्छ र मार्कलाई कुनै शङ्कै हुन दिँदैन। त्यसपछि बेलुका मार्क र इमा एनिभर्सरी मनाउनको लागि एउटा रेस्टुरेन्टमा डिनरको लागि जान्छन् र त्यहाँ मार्कले इमालाई एउटा स्टिलको नेकलेस गिफ्ट दिन्छ अनि आफैले नै इमालाई लगाइदिन्छ र त्यो गिफ्ट देखेर इमा भने अचम्म त पर्छ, त्यही नै आफू खुसी भएको जस्तो गरेर देखाउँछ र उसले पनि मार्कलाई एउटा एनिभर्सरी गिफ्ट दिन्छ जुन मार्कको एकदमै फेभरेट नै हुन्छ, तर उसले भने त्यो गिफ्टलाई खासै वास्तै गर्दैन र इभन जाने बेला पनि त्यही रेस्टुरेन्टको टेबलमै छोडेर जान्छ र बाहिर निस्केपछि पनि अझै लास्ट सरप्राइज छ पम्पकिन भनेर इमाको आँखामा कालो पट्टी बाँधिदिन्छ र उसले इमालाई मायाले पम्पकिन भनेर निकनेम दिएको हुन्छ र आँखामा पट्टी बाँधेर उसले इमालाई कतै लैजान्छ, तर धेरै समय बितिसक्दा पनि उसले अझै आँखाको पट्टी नै खोल्दिँदैन। त्यही नै इमा अति नै भयो मार्क भनेर लगभग 1-1.5 घन्टापछि आफैले पट्टी निकालेर हेर्दा त उसको अगाडि एउटा लेक हाउस हुन्छ जहाँ उनीहरूको बिहेपछि हनिमुनको लागि त्यही आएका थिए र जाडो महिना भएकोले पोखरी त पुरै आइस नै भएको हुन्छ र पुरै घर बाहिर पनि हिउँै हिउँले भरिएको हुन्छ र उनीहरूको त्यो घरमा धेरै नै राम्रा राम्रा मेमोरीहरू हुन्छन्। र त्यसपछि घरभित्र जाँदा इमा अचम्म पर्छे।
किनकि पुरै घर यति राम्रोसँग सजाएको हुन्छ र हिँड्ने बाटोमा पनि पुरै गुलाबै गुलाब हुन्छ र वरिपरि पनि क्यान्डलको उज्यालो अनि साथै एउटा कार्ड पनि हुन्छ जहाँ मार्कले मिठो मिठो कुराहरू लेखेको थियो र रुममा पुरै रोमान्टिक गीतहरू बजिरहेको हुन्छ र एउटा रुममा त उनीहरूको रमाइलो पलहरूको फोटो नै फोटो राखेको हुन्छ र घरको एक एक कुना यति राम्रोसँग सजाएको थियो कि इमा एकदमै अचम्म पर्छ। अनि मार्कले त्यही सँगै रोमान्टिक हुँदै इमालाई माफी माग्छ कि मैले तिमीलाई केही वर्ष अगाडिदेखि धेरै नै दुःख दिएको छु र अब म फेरि तिमीलाई यति धेरै खुसी दिन चाहन्छु र सबै पहिले जस्तै ठिक गर्छु इमा, र तिमीले पाएको सबै पीडाको लागि सरी पम्पकिन अनि ह्याप्पी एनिभर्सरी भन्दै सुनाउँछ। र मार्कको त्यो नेचरले इमा निकै खुसी हुन्छ र दुवैजना त्यो रात त्यही बिताउँछन्। र अर्को दिन बिहान जब इमा बिउजिन्छ त्यति बेलासम्म मार्क उठिसकेको हुन्छ र इमाले सँगै आफ्नो हातमा र मार्कको हातमा एउटै हटकडी लगाएको देख्छ र त्यो देखेर इमा एकदमै डराउँदै यो सब के हो मार्क भनेर सोद्धा मार्कले केही जवाफै नदिई एक्कासी आफैलाई टाउकोमा गोली हानेर मार्छ र उसको रगतको छिटा पुरै इमाको मुखैभरि हुन्छ र एकछिन त ऊ के भइरहेछ भनेर शक नै हुन्छ र किन यस्तो गर्यो मार्कले भनेर पनि सोच्नै सकिरहेकी हुन्न, किनकि मार्कले उसलाई केही जवाफै नदिई मरेको हुन्छ। र केही समय त ऊ यत्तिकै ट्रमामै हुन्छ, तर एकछिनपछि आफैलाई नै सम्हालेर हातमा लगाएको हटकडीलाई त्यही बन्दुकले गोली हानेर फुटाउने कोसिस गर्छ, तर बन्दुकमा गोली नै हुँदैन र अब के गर्ने त भनेर सोच्न थाल्छ र लासलाई लतार्दै लतार्दै दराजतिर लैजान्छ, किनकि ऊ नाइट ड्रेसमा थिए र जाडो पनि निकै नै थियो, तर दराजमा भने कुनै कपडा नै थिएन र हिजो लगाएको कपडा पनि हराइसकेको हुन्छ र त्यहाँ हुन्छ त केवल उसको वेडिङ ड्रेस अनि सँगै उसले त्यहाँ एउटा लकर पनि देख्छ र उसलाई त्यो लकरको खासै वास्तै हुँदैन, त्यसैले उसले मार्कको कपडा निकालेर आफूले लगाउँछ र त्यो वेडिङ ड्रेसलाई लासको तल राखेर तान्छे र बल्ल तल्ल गरेर केही समयपछि ऊ तल फ्लोरसम्म पुग्छ र त्यहाँ उसले आफ्नो मोबाइल एउटा पानी भएको फ्लावर पटभित्र देख्छ र त्यो मोबाइल पानीको कारणले पुरै बिग्रिसकेको हुन्छ। र लासलाई यताउति गर्दा गर्दै इमा पनि लास्टै फ्रस्ट्रेट भइसकेकी हुन्छ र पुरै घरभरि नै उसले त्यो हटकडी फुटाउने धारिलो कुराहरू पनि खोज्छ, तर मार्कले घरमा भएको त्यस्तो सामानहरू फालिदिइसकेको हुन्छ र लक्कीले उसले डस्टबिनमा कारको चाबी भेटाउँछ र खुसी हुँदै कारसम्म मार्कको लासलाई लतार्दै लतार्दै लैजान्छ र बल्ल तल्ल गरेर मार्कलाई गाडीभित्र हाल्छ र आफू पनि बल्ल बल्ल गरेर भित्र बस्छ, तर गाडी भने स्टार्ट नै हुँदैन, किनकि मार्कले पहिल्यै त्यो गाडीको पनि सबै पेट्रोल निकालिदिइसकेको हुँदो रहेछ। र त्यही बेला एक्कासी गाडीको स्पिकर बज्न थाल्छ, जहाँ मार्कले इमालाई पहिला त्यस्तो गरिब थियौ र अहिले जे जति नि छौ त्यो सब मेरो कारणले हो भन्छ र सँगै उसले मलाई तिम्रो र टमको बारेमा पनि सबै कुरा थाहा थियो र अब मेरो यही लाससँग बस्नु यही हो तिम्रो एनिभर्सरी गिफ्ट भन्दै ह्याप्पी एनिभर्सरी पम्पकिन भन्छ। त्यही नै इमा अझै हरेस खाँदिन र मरेको लासको मार्कलाई चुनौती दिँदै म यहाँबाट जसरी निक्लिन्छु भन्दै फेरि घरभित्र आएर आफ्नो मुख पखाल्छे र तल बेसमेन्टमा केही हतियार भेटिन्छ कि भनेर लासलाई लतार्दै तलसम्म पनि जान्छे, तर त्यहाँ पनि सबै खाली हुन्छ, जसले गर्दा ऊ झनै फ्रस्ट्रेट भइसकेकी हुन्छ र लासलाई तल माथि भित्र बाहिर गर्दा गर्दै निकै थाकिसकेकी हुन्छ। त्यसैले एकछिन त्यही बस्छे र फेरि केही बेरपछि हिम्मत गरेर माथि आएर त्यही फोटो टाँसेको रुममा जान्छे, तर त्यहाँ अहिले भने उसको फोटोलाई बिगारिदिएको हुन्छ र साथमा उसको र टमको फोटो टाँसेको हुन्छ। यसको मतलब मार्कले उनीहरूलाई पहिल्यैदेखि स्टक गरेर फोटो खिचेको हुँदो रहेछ। अनि अब के गर्ने त, कसरी यो लासबाट छुटकारा पाउन सकिन्छ त भनेर सोच्न पनि सकिरहेकी हुन्न। र त्यही बेला उसले बाहिर गाडीको आवाज सुन्छे र उसले को रहेछ भनेर हेर्न जाँदा उसकै Boyfriend Tom पो हुँदो रहेछ।
Kidding me, right?
र टमले मलाई तिम्रो मोबाइलबाट यो घरको लोकेसन दिएर म अप्ठ्यारोमा छु टम, मलाई मद्दत गर्न आऊ भनेर म्यासेज गरेको थियो, त्यसैले म यहाँ आएको इमा भनेर सुनाउँछ।
Back at the office?
तर इमाले भने टमलाई केही म्यासेज नै गरेकी हुँदैन र टम भित्र आएर हेर्दा त ऊ पुरै सक हुन्छ। र अब इमालाई शङ्का लाग्छ कि यत्तिकै मार्कले टमलाई यहाँ बोलाएको होइन, पक्कै उसले केही त ठुलै प्लान बनाएको छ भनेर सोच्न थाल्छे।
Evidence of tampering on multiple.
र त्यही बेला टमले पनि हिजो अफिसमा पुलिसहरू आएर छानबिन गरेको थियो र मार्कको सबै इलिगल कामहरूको बारेमा थाहा पाएको छ भनेर सुनाउँछ। र बल्ल अब यहाँ इमालाई थाहा हुन्छ कि वास्तवमा मार्कले किन सुसाइड गरेको रहेछ भनेर र सँगै उसले हामीलाई पनि केही गर्ने प्लान गराएर मर्यो भन्छे र त्यो प्लान के हो अझै पनि केही थाहा छैन भनेर टमलाई सुनाउँछे।
To this nightmare all day. Do you really think?
अनि त्यही बेला टमले पुलिसलाई फोन गर्नको लागि आफ्नो गाडीमा मोबाइल लिन जान्छ, तर त्यही बेला बाहिर अर्को गाडी आइपुग्छ। त्यसैले टमले इमालाई भित्रै बस तिमी भनेर आफू बाहिर कुरा गर्न जान्छ र त्यहाँ जिमी नाम गरेको केटा आइपुग्छ र केही बेर उसँग कुरा गर्छ। तर एक्कासी केही समयपछि गाडीबाट अझै अर्को केटा निक्लेर टमलाई चक्कु हानेर मारिदिन्छ र ढोका फुटाएर भित्र पस्छ। तर इमा भने त्यो बेलासम्म लुकेकी हुन्छ र त्यो मान्छेलाई लुकेर हेर्दा ऊ एकदमै डरले काम्न थाल्छे, किनकि त्यो मान्छे अरू कोही नभएर बबी हुँदो रहेछ, जसले 10 वर्ष अगाडि इमालाई हमला गरेकोले ऊ जेल गएको थियो। र अब बल्ल इमाले बुझ्छ कि बबीलाई बाहिर निकाल्नको लागि नै त्यो फाइललाई मार्कले बाहिर निकालेको हुँदो रहेछ र त्यसको मतलब उसले बबीलाई त्यसको बदलामा मलाई मार्नु भनेको होला भन्ने कुरा सोध्छे। र त्यसपछि बबी र जिमी मिलेर इमालाई पुरै घरभरि नै खोज्न थाल्छन् र त्यही बेला मौका मिलाएर इमाले घरको पछाडिको ढोकाबाट निस्केर अर्को स्टोर रुममा जान्छे, जहाँ उसले बल्ल एउटा हतियार देख्छे र मार्कको हात काट्न थाल्छे र त्यो आवाज सुनेर जिमी र बबी रगतको पछि पछि लागेर त्यहाँसम्म आइपुग्छन्। तर त्यति बेलासम्म भने इमा लुकिसकेकी हुन्छे। अनि बबीले मार्कको लासलाई त्यस्तो अवस्थामा देखेर बुझिहाल्छ कि पक्कै इमा यही कतै छ भनेर। त्यसैले उनीहरूले अब इमालाई पुरै घरमा वरिपरि खोज्न थाल्छन् र इमा भने मौका मिलाएर टमको ज्याकेट र जुत्ता निकालेर लगाउँछे र एकछिन टमलाई समातेर भावुक हुन्छ र त्यसपछि ऊ लुकेर बबी र जिमलाई हमला गरेर घाइते बनाइदिन्छे। अनि टमको गाडी लिएर भाग्ने कोसिस पनि गर्छे, तर त्यति बेलासम्म भने बबीले इमालाई समातेर बाहिर निकाल्छ र त्यही बेला इमाले गाडीमा भएको टमको मोबाइल निकालेर पुलिसलाई फोन गर्छे, तर बबीले भने मोबाइल खोसेर फुटाइदिन्छ र इमालाई त्यही बेहोस बनाएर घरभित्र ल्याउँछ। र फेरि अब बबीले त्यहाँ इमालाई मार्कको लाससँग हतकडी लगाइदिन्छ र इमाको होस आएपछि बबीले इमालाई हान्न थाल्छ र त्यो देखेर जिमीले रोक्ने कोसिस गर्छ र वास्तवमा जिमीको मन एकदमै कमजोर हुन्छ, उसले कसैलाई मार्न र रगतहरू देख्न पनि सक्दैन थियो। त्यसैले जिमीले त्यहाँ त्यही बन्दुक देख्छ अनि बबीलाई बन्दुक देखाएर तर्साउँछ। त्यसपछि बबीले इमालाई केही गर्दैन र यसको मतलब जिमीलाई खासै मारपिट मन पर्दैन थियो र ऊ सानोतिनो चोर मात्र हुँदो रहेछ। अनि यहाँ हामीलाई बल्ल थाहा हुन्छ कि वास्तवमा बबी र जिमी त्यो लकर भित्र राखेको डायमन्डलाई लिन आएको हुँदो रहेछन् र लकरको पासपोर्ट इमालाई मात्र थाहा हुँदो रहेछ। र त्यसपछि मार्कले इमालाई मार्दिनु भनेको हुँदो रहेछ र त्यसैले इमाले पनि त्यही मौकामा म पासपोर्ट दिन्छु तर मलाई यो हटकडी निकालेर जान दिनुपर्छ यताबाट भन्छे। त्यसपछि त्यो कुरामा बबी राजी हुन्छ र इमीले पासपोर्ट भनिदिन्छे। अनि बबीले त्यो लकरलाई खोल्छ, तर त्यो लकरभित्र भने कुनै डायमन्ड नै हुँदैन र हुन्छ त केवल एउटा चक्कु जसमा लेखेको हुन्छ कि त्यो सबै डायमन्ड इमाको नेक्लेसमा छ भनेर। त्यसैले इमाले हतार हतार नेक्लेस खोल्ने कोसिस गर्छे, तर त्यो नेक्लेस भने खुल्लिँदै खुल्लिँदैन। अनि जिमीले पनि चक्कु लिएर इमाको नेक्लेस खोल्दिन मद्दत गर्छ, तर उनीहरूको केही सिप नै लाग्दैन र त्यो नेक्लेस उनीहरूले निकाल्नै सक्दैनन्। र अब त्यसलाई निकाल्ने एउटा मात्र उपाय थियो, त्यो भनेको इमाको टाउको काटेर। वाउ, मार्कको प्लान यस्तो पो रहेछ। र अब बबी मौका मिलाएर इमालाई हमला गर्न जान्छ, तर जिमीले रोक्ने कोसिस गर्छ र त्यही दुईजनाको झगडामा जिमीको टाउको किल्लामा ठोकिएर त्यही मृत्यु हुन पुग्छ र इमाले पनि त्यही मौकामा बबीलाई हानेर बेहोस बनाइदिन्छे र उसलाई मार्कको लाससँग हटकडी लगाइदिन्छे अनि दौडेर भाग्दै गाडीसम्म पुग्छे। तर त्यति बेलासम्म भने बबी पनि लासलाई लिएर त्यहाँ आइपुग्छ र यता इमाको भने हतबडीमा गाडीको एक्सिडेन्ट हुन पुग्छ र ऊ बबी नआउने बेलासम्म भागेर लत्रिँदै लत्रिँदै लेकको माथिसम्म आइपुग्छे, किनकि उसको खुट्टाले हिँड्नै मिलेको हुँदैन। तर बबी भने त्यस्तो अवस्थामा पनि लासलाई बोक्दै बोक्दै इमालाई समात्न जान्छ र अन्त्यमा समात्छ पनि। अनि उसले त्यही बेला इमालाई चक्कु हान्छ, तर त्यो चक्कु इमालाई नभएर तल आइसमा लाग्छ र यहाँ दुवैजना झगडा गर्दा गर्दै उनीहरू भएको आइस फुट्छ र बबी मार्कको लाससँग तल पानीमा डुब्छ, तर उसले इमालाई पनि आफूसँगै तानेर भित्र पानीमा लैजान्छ र यस्तो अवस्थामा पनि उसले अझै इमालाई मार्ने कोसिस नै गरिरहेको हुन्छ। तर इमाले भने उसकै चक्कु लिएर उसको अर्को आँखामा जोडले घोचिदिन्छ, तर जनतन इमा भने चक्कुले आइसलाई हानी हानी फुटाएर बाहिर निस्किन्छे र बबी भने मार्कको लासले गर्दा र आँखाको चोटले त्यही पानीभित्रै हराउन पुग्छ र धेरै नै सङ्घर्ष गरेर ऊ फाइनली बच्छे। अनि त्यही बेला टाढाबाट पुलिसको गाडीको आवाज आउँछ। यसको मतलब अघि इमाले फोन गर्दा पुलिसले फोन उठाएको नै हुँदो रहेछ र यसैमा यो मुभीको समाप्त यही हुन्छ।